प्रधानमन्त्रीज्यूको स्वास्थ्य अपेक्षाकृत सुधार देखिएको छ। उहाँको प्रत्यारोपण शल्यक्रिया भारतका वरिष्ठ प्रत्यारोपण शल्य चिकित्सक तथा उहाँको पहिलो प्रत्यारोपणमा सहभागी डाक्टर अनन्त कुमारको प्रत्यक्ष संलग्नतामा विभागीय प्रमुख प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, प्राध्यापक डाक्टर प्रेमराज गेवाली, डाक्टर पवन राज चालिसे, डाक्टर भोजराज लुइटेल, डाक्टर सुमन चापागाई, डाक्टर सुदीप पौडेल र डाक्टर मनिषमान प्रधानको संलग्नतामा सम्पन्न भएको थियो। यस्तै प्रत्यारोपण चिकित्सातर्फ विभागीय प्रमुख म स्वयं विभागीय प्रमुख डाक्टर दिव्या सिंह शाहको नेतृत्वमा doctor Mahesh Raj Sigdel, doctor Mukund Kafle, doctor Midan Shrestha, doctor Rabin Nepali र डाक्टर सन्तोष छेत्रीको संलग्नता थियो। एनेस्थेसियातर्फ विभागीय प्रमुख डाक्टर अनिल श्रेष्ठको नेतृत्वमा डाक्टर सुभाष प्रसाद आचार्य, डाक्टर दिनेश बिगेनमान शाक्य र डाक्टर अमित शर्मा भट्टराईको संलग्नता रहेको छ। क्रिटिकल केयरतर्फ प्राध्यापक डाक्टर सुभाष प्रसाद आचार्यको नेतृत्वमा डाक्टर प्रमेश सुन्दर श्रेष्ठ, डाक्टर हेमराज पनेरू, डाक्टर सौरभ प्रधानको टोली उपचारमा संलग्न रहेको छ। साथै अन्य टोलीहरूमा त्रिवीका सम्बन्धित विषयका चिकित्सकहरू, नर्सिङ स्टाफहरू र कर्मचारीहरूको पनि प्रत्यक्ष संलग्नता रहेको छ। प्रत्यारोपणको तयारीदेखि हालसम्म साथ दिने मनमोहन कार्डियोथोरासिक सेन्टरका कार्यकारी निर्देशक डाक्टर प्राध्यापक उत्तम कृष्ण श्रेष्ठ लगायत सम्पूर्ण मनमोहन परिवारलाई हाम्रो विशेष धन्यवाद छ। यस्तै प्रत्यारोपणको तयारीका क्रममा जुनसुकै समय, दिन र बिदा समेत नभनी सहयोग गर्ने ग्रान्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डे लगायत सम्पूर्ण अस्पताल परिवार, त्यस्तै लाल पेथोलोजी नेपाल, त्यहाँका कर्मचारीहरू र सम्यक डायग्नोस्टिक सेन्टरकालाई हाम्रो विशेष धन्यवाद छ। मृगौला दाता भान्जी श्रीमती समीक्षा सौनौलाका कारण प्रधानमन्त्रीज्यूलाई यो प्रत्यारोपण गर्न सम्भव र सफल भएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई हामी अस्पतालको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्दछौँ। प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण गर्ने जस्तो महान र गहन जिम्मेवारी वहन गर्न हामीलाई सहयोग गरी यस कार्यलाई सहज बनाउने शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्का, नर्सिङ निर्देशक कविता देवकोटा, ल्याब, रेडियोलोजी, नर्सिङ, मर्मत सम्भार, हाउसकिपिङ, प्रशासन, लन्ड्री र सुरक्षाकर्मी लगायत यस कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सिङ्गो अस्पताल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।